सत्ता परिवर्तनमा संलग्न भएको, बिना जानकारी कार्यक्षेत्र छोड्ने गरेको र कूटनीतिक मर्यादा विपरीत कार्य गरेको भन्दै सरकारले शुक्रबार भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायलाई फिर्ता बोलाउन पत्र पठाएको छ। उपाध्यायमाथि सरकार परिवर्तनका लागि चलखेल गरेको आरोप समेत छ।
नेपाल सरकारको, त्यो पनि विशेष गरेर परराष्ट्र मन्त्रालयको जानकारीमा नरहेर आफ्नो कार्यस्थल छोड्ने, त्यसपछि गएर हाम्रा नेपालका तराई क्षेत्र जहाँ संवेदनशील रूपमा केही समय अगाडि हामीले आन्दोलनका गतिविधिहरू देख्यौँ, त्यस्तो क्षेत्रमा नेपाल सरकारलाई जानकारी नदिएर अर्को कुनै देशको राजदूतसँग संयुक्त रूपमा कार्यक्रम गरेको भन्ने नेपाल सरकारले जानकारीमा लिएको छ। सरकार फेरबदलको कुरामा पनि नेपाल सरकारलाई कुनै जानकारी नदिई आफ्नो कार्यस्थल छोडेर त्यसमा उहाँको संलग्नता भन्ने कुरा आएको छ।
भारत स्थित नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय समेत गरेको छ। यो निर्णयलाई अस्वाभाविक रूपमा वा अतिरञ्जित ढंगबाट व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छैन। भारतमा नेपालको राजदूतको रूपमा रहनुभएका दीपकुमार उपाध्यायले विगत केही समयदेखि जुन ढंगबाट काम गरिराख्नु भएको छ त्यसलाई हामीले अन्यथा रूपमा लिएको पनि छैन।
कांग्रेस नेता समेत रहेका उपाध्यायलाई अघिल्लो सरकारले 2071 साल माघमा राजदूत नियुक्ति गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको गत फागुनमा भएको भारत भ्रमणका क्रममा असहयोग गरेको आरोप उपाध्यायमाथि लगाइएको छ। कांग्रेसले भने राजदूतलाई फिर्ता बोलाएको विषयमा शनिबार सांसदमा विरोध गरेको छ।
हामीसँग प्रतिशोध लिए हुन्छ नि, जसलाई उहाँलाई लागिराखेको छ, मेरो सरकार त गिराउन थाले, मलाई त हटाउन थाले, लागिराखेको छ भनेदेखि हामीसँग प्रश्न गर्दछ। तर यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेर दुई पक्षीय सम्बन्धमा भयानक एउटा चाहिँ समस्या आउने स्थिति सृजना गर्ने खाले यस्तो अपरिपक्व व्यवहारले यो देशलाई कमजोर गर्छ र मलाई लाग्दछ यस्तो खाले चाहिँ अभिव्यक्ति, यस्तो खाले क्रियाकलाप तत्काल बन्द हुनुपर्छ भन्ने मलाई लाग्छ।
कपिलवस्तुबाट दुई पटक सांसद निर्वाचित भएका उपाध्याय यसअघि अर्थ राज्य मन्त्री र पर्यटन मन्त्री भइसकेका छन्। राजदूत फिर्ताको विषयलाई लिएर सरकार र प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस बीचको दूरी झनै बढ्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सबिन ढकालको रिपोर्ट।